नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो क्रिएटिभ माइन्ड च्यानलमा। र आजको यस भिडियोमा हामी पढ्ने इफेक्टिभ स्टडी टिप्स वा इफेक्टिभ पढ्ने टिप्सहरू, पढ्ने आइडियाहरूको बारेमा जानकारी दिँदैछौँ तपाईँहरूलाई। यो भिडियो हेरेपछि तपाईँहरूको पढाइमा धेरै इम्प्रुभमेन्ट आउनेछ, म ग्यारेन्टी दिन्छु। तपाईँहरूको पढाइमा यो भिडियो हेरेपछि धेरै चाहिँ के त इम्प्रुभमेन्ट आउनेछ। र बिना टाइम वेस्ट गरी अब लागौँ न त tip number 1। So tip number 1, choose your best place to study हो। Choose your best place to study भनेको पढ्नको लागि सबभन्दा राम्रो ठाउँ छान्नुहोस्। अब राम्रो ठाउँ भनेको के त? राम्रो ठाउँ भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा शान्त ठाउँ, त्यसपछि त्यो ठाउँ जुनमा चाहिँ एकदमै लाइटनिङ बेसी छ, भन्नाले प्रकाश बेसी छ वा उज्यालो बेसी छ। उज्यालो बेसी भयो भने तपाईँहरूको आँखामा केही खराबी, आँखा ड्यामेज हुँदैन र पढ्नमा धेरै हेल्प गर्छ। अब डिम लाइटमा काम गर्नु हो भने त्यसले तपाईँको आँखालाई पनि ड्यामेज गर्छ र तपाईँको कन्सन्ट्रेसन पनि लो बनाइदिन्छ हो। त्यसै गरी त्यहाँ चाहिँ हाम्रो एडुक्वेट टेबल स्पेस हुनु पर्यो। एडुक्वेट टेबल स्पेस भनेको चाहिँ कस्तो भन्दाखेरि किताबहरू मजाले अटाउनु पर्यो, त्यसपछि त्यो खुल्ला हुनु पर्यो, यता पेन्सिलहरू राख्न, त्यो जे होस् सबै चिज अट्ने गरेको टेबल हो, त्यस्तो खाले टेबल हुनु पर्यो। अनि कम्फर्टेबल सिट हुनु पर्यो, आफू बस्ने कुर्सी तपाईँहरूको के हुनु पर्यो त एकदमै कम्फर्टेबल हुनु पर्यो है। यो कुरा दिमागमा राख्नुहोस्। त्यसै गरी अब तपाईँ मर्निङ पर्सन हो कि नाइट आउल हो, बिहानको मान्छे हो कि रातिको उल्लु हो तपाईँ? अब मान्छेहरू भन्छन् बिहान पढ्यो भने दिमागमा छिर्छ, कोही मान्छे भन्छन् राति पढ्यो भने दिमागमा छिर्छ, हो कि होइन? खासमा त्यो पनि हो, दुइटै हो के। बिहान पढ्यो भने पनि दिमागमा छिर्छ, बेलुका राति पढ्यो भने पनि दिमागमा छिर्छ। आफ्टरनुनमा चाहिँ तपाईँहरू, म सजेस्ट गर्छु आफ्टरनुनमा चाहिँ नपढ्नु होला वा दिउँसो नपढ्नु होला, किनभने दिउँसो भनेको चाहिँ हाम्रो लिस्ट मेमोरी स्टेटमा हुन्छ माइन्ड। बिहान पढ्यो भने फ्रेस एयरहरू विन्डोजबाट आइरहेको हुन्छ र फ्रेस एयरले दिमागको मेमोरी पावरलाई बुस्ट गर्छ र त्यस कारणले गर्दाखेरि चाहिँ बिहान पढ्नु भन्छन् मान्छेहरूले दिमागमा सेट हुनको लागि। कोही मान्छे बेलुका पढ्नु भन्छ। अब राति पढेको एडभान्टेज के के त? राति पढ्यो भने डिस्टर्ब हुँदैन राति, फर्स्ट पोइन्ट यो, डिस्टर्ब हुँदैन। डिस्टर्ब भएन भने तपाईँहरूले के आरामले पढेर सबै चिज भ्याउनुहुन्छ, कन्सन्ट्रेट चाहिँ तपाईँहरूले गर्नैपर्छ हो। अब त्यसै गरी टिप नम्बर 2 भनेको हाम्रो के हो त? रिभ्युइङ रेगुलरली भनेको हेरिरहने, जे पढाएको छ त्यो हेरिरहने। अब मैले के भन्न खोजेको भन्दाखेरि यो टिप अनुसार अब जस्तै अब आज केही पढायो अरे टिचर सर म्यामले है, टिचर सर म्यामले केही पढाउनु भयो, बेलुका आउने घरमा, त्यसपछि त्यो सर्र हेर्ने, जे जे पढाउनु भयो सर्र हेर्ने। रिसर्चले के क्लेम गर्छ भन्दाखेरि चाहिँ आज पढाएको कुरा 24 घन्टाभित्र जे पढाउँछ नि होइन, त्यसको 24 घन्टाभित्र मान्छेले त्यो कुरा रिभाइज गर्यो भने त्यसले रिटेन्सन एबिलिटी बढाइदिन्छ वा दिमागमा रहिरहने एबिलिटी 60%ले, 60%ले त्यसले दिमागमा रहने एबिलिटीलाई के गर्छ त बढाउँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो भनेको एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, रिभ्युइङ रेगुलरली हो। रिभ्युइङ रेगुलरली भनेको जहिले त्यो पढाएको कुरा चाहिँ हेरिरहने। अनि सर म्यामले जे पढाउनु हुन्छ नि भोलिको टपिक त थाहा हुन्छ नि त, त्यो टपिक चाहिँ हामीले के गर्नु पर्यो, घरमै हेरेर जानु पर्यो क्या। उहाँ स्कुलमा पढाउँछ भनेर कुर्ने होइन, कसैलाई कुर्ने होइन। त्यो जुन टपिक भोलि सर म्यामले पढाउँछ त्यो आफैले एकचोटि पढेर जाने, बुझेन भने सरहरूलाई क्लासमा पढाइरहेको बेला सोध्ने हो। सोध्ने पनि टिप्सहरू हुन्छ। कोही कोहीले के गर्छन् भन्दाखेरि टिचरले पढाइरहेको बेला हात उठाएर सर भन्छन्, त्यो टिचरलाई त्यसरी ब्रेक गर्ने होइन क्या, टिचरलाई ब्रेक नगर्नुहोस्। कस्तो मान्छेलाई असल मानिन्छ वा राम्रो मानिन्छ भने जुन मान्छेले टिचरले पढाइसक्छ नि सबै चिज, सबै पढाइसकेपछि जब टिचरले एनी क्वेसन्स भन्छ नि त्यो बेला क्वेसन सोध्ने हो क्या, बिचमा क्लासलाई डिस्ट्र्याक्ट गर्ने होइन हो। त्यो तपाईँले टिचरलाई नि डिस्टर्ब गर्नुहुन्छ, टिचरले भन्न आँटेको कुरा नै बिर्सिन्छ क्या त्यसपछि। त्यसै कारणले गर्दा टिचरले पढाइसकेपछि मात्र तपाईँहरूले चाहिँ के गर्ने त क्वेसन सोध्ने है। अनि अर्को टिप नम्बर 3 भनेको अब जस्तै अब स्ट्र्याटेजी बनाउने, लर्निङ स्टाइल। अब स्ट्र्याटेजी 3 प्रकारको हुन्छ। एउटा भनेको भिजुअल स्ट्र्याटेजी वा भिजुअल लर्निङ। यो भनेको कस्तो भन्दाखेरि भिडियोज हेरेर हो, भिडियोज हेरेर पिक्चर्सहरू दिमागमा सेट गरेर वा पिक्चर्सहरू भिडियोमै हुन्छ त्यही हेरेर दिमागमा सेट गर्ने वा पढ्ने, त्यस्तो पढेको यो चाहिँ एकदम इफेक्टिभ टिप मानिन्छ। त्यस्तो भयो भने चाहिँ लङ टर्म मेमोरीसम्म, लङ टर्मसम्म हाम्रो चाहिँ लङ टाइमसम्म चाहिँ हाम्रो दिमागमा सेट हुन्छ एउटा कुरा हो। त्यसै गरी अर्को भनेको औरल हो, यो भनेको चाहिँ आवाज निकालेर पढ्ने, यो पनि इफेक्टिभै मानिन्छ। हेर्नुहोस्, तपाईँ यदि आवाज निकालेर पढ्नु हुँदैन भने आजैदेखि तपाईँहरू के गर्नु त, आवाज निकालेर पढ्न थाल्नुहोस्। म ग्यारेन्टी दिन्छु तपाईँहरूको धेरै इम्प्रुभमेन्ट हुन्छ पढाइमा। आवाज निकालेर पढ्यो भने धेरै कुरा दिमागमा छिर्छ, एकदमै धेरै कुरा हो। अनि त्यसै गरी हाम्रो थर्ड स्टेट चाहिँ के हुन्छ, फिजिकल वा लेखेर पढ्ने। अनि यो अन्धोहरू, ब्लाइन्डहरू पिपलहरू हुन्छ नि, तिनीहरूले चाहिँ ब्रेल हो, ब्रेल भनेको त्यो छामेर पढ्छन् नि हो, त्यो भयो। अनि फिजिकलमा चाहिँ लेखेर पढ्ने अनि लेखेर याद हुन्छ भन्छ नि, यसलाई पनि राम्रै स्टेट मानिन्छ। यो तिनवटा मध्ये तपाईँहरूले तिनटै अप्लाई गरेर पढ्नुपर्छ, मैले भन्न खोजेको त्यति हो। अनि अर्को इफेक्टिभ पोइन्ट चाहिँ रिसर्चले के भन्छ त भन्दाखेरि, यदि तपाईँले आफूले पढेको कुरा अरूलाई पढाउनु भयो भने 90% ग्यारेन्टी दिन्छ। त्यो 90% के ग्यारेन्टी भन्दाखेरि त्यो पढेको कुरा तपाईँहरूले अरूलाई पढाउनु भयो भने धेरै समयसम्म आफ्नो दिमागमा घुस्छ क्या। मैले जोक गरेँ होइन, धेरै समयसम्म आफूले पढेको कुरा अरूलाई पढाउनु भयो भने धेरै समयसम्म दिमागमा रहन्छ। 90% पिपलमा यो देखिन्छ वर्ल्डभरिमा हो। अब त्यसै गरी अब हाम्रो चाहिँ अब त्यही पोइन्टमा हामी के जोडौँ भन्दाखेरि क्विज बनाउने। अब जस्तै अब एउटा प्याराग्राफ पढ्यौँ अरे, त्यो प्याराग्राफसँग रिलेटेड क्विजहरू बनाउने अनि क्विजहरूको एन्सर दिन खोज्ने, यो पनि एउटा टिप हो। अब अर्को टिप भनेको take care of yourself वा ब्यालेन्स डाइट, खानेकुराको टिप, यो पनि महत्त्वपूर्ण मानिन्छ। प्रोटिन्स इनफ हुनु पर्यो, मिट फिसहरू इनफ हुनु पर्यो बडीको लागि, यो एगहरू हुन्छ नि। त्यसै गरी अब हाम्रो के हुनु पर्यो अर्को, के अरे त्यो फ्रुट्स एन्ड भेजिटेबल्स, यो मजाले हुनु पर्यो। वा ब्यालेन्स डाइटको के के हुन्छ भनेर तपाईँहरूले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, त्यो चिजहरू चाहिँ तपाईँहरूले दिमागमा राख्ने पर्यो हो। अनि अब पानी, ड्रिङ्किङ वाटर, पानी कति खाने, यो अर्को कुरा आयो हो। जस्तै अब यो चाहिँ हाम्रो एकदमै म राम्रो टिप दिन्छु तपाईँहरूलाई त। जस्तै अब मेरो वेट 60 केजी छ भने डिभाइड बाई 10 कति भयो, 6 भयो हो। अब त्यसलाई डिभाइड बाई 3 गर्नुहोस्, कति भयो, 6लाई 3ले डिभाइड गर्दा 2 भयो। ए सरी, 6लाई 2ले डिभाइड गर्नुहोस्, कति भयो, 3 भयो। भनेपछि मैले के गर्नु पर्यो त, दिनको 3 लिटर पानी खानुपर्छ, बुझ्नुभयो नि। यसै गरी तपाईँहरूले आफ्नो वेट अनुसार तपाईँहरूले के गर्नु पर्दो रहेछ त, आफ्नो पानी कति खाने त्यो पत्ता लगाउनु पर्यो। ल, यति थिए हाम्रो स्टडी टिप्सहरू। र यस्तै यस्तै अब अरू भिडियोजहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, साइडमा रहेको बेल आइकन पनि दाबिदिनु होला। हामीले हालेको हरेक भिडियोजको हाम्रो के चाहिँ क्रिएटिभ माइन्ड तर्फबाट नोटिफिकेसन आउनको लागि। र यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Have a nice day, have a great night, whatever just जुनसुकै टाइम चलेको छ तपाईँहरूमा। ल, thank you and have a nice whatever.